जनप्रिय र महान पार्टी नेपाल कम्युनिस्ट पार्टी नेपालमा दलाल पुँजीवाद र साम्राज्यवादीहरूको हस्तक्षेपका विरुद्ध सङ्घर्ष गर्ने क्रममा नेपालको कम्युनिस्ट आन्दोलन र पछिल्लो दिनमा माओवादी आन्दोलनले जुन उतार चढावको जीवन गुजार्नु पर्यो, 62-63 पछि माओवादी आन्दोलनमा विचारधारात्मक र राजनीतिक दृष्टिले केही गम्भीर प्रकृतिका विषयहरू खडा भएपछि त्यसलाई फेरि क्रान्तिकारीकरण गर्दै क्रान्तिकारी पार्टी निर्माण, नेपाली जनताको क्रान्तिकारी विचार निर्माण, नेपाली जनताको क्रान्तिकारी राजनीतिक कार्यक्रम निर्माण र नेपाली जनताको क्रान्तिकारी नेतृत्व निर्माणको सन्दर्भ आदरणीय महासचिव कमरेड विप्लवको नेतृत्वमा क्रान्तिकारी धारले झन्डै झन्डै 65देखि 69 सालसम्म लगातार सङ्घर्ष, लगातार प्रयास र क्रान्तिकारीहरूका अगाडि खडा भएका राष्ट्रिय र अन्तर्राष्ट्रिय विचारधारात्मक र राजनीतिक चुनौतीहरूको सामना गर्दै 2071 साल मङ्सिर 8 गते हाम्रो नेपाली जनताले आशा, विश्वास र अपेक्षा गरेको पार्टी, नेपाली जनताले प्रिय ठान्ने पार्टी र महान पार्टी स्थापना भएको अथवा यसको गठन गरेको अथवा यसलाई पुनर्गठन गरेको आजको दिन मङ्सिर 8 गतेको दिन हो। यो ऐतिहासिक दिनमा सर्वप्रथम हाम्रो पार्टीका आदरणीय महासचिव कमरेडलाई म रेड सल्युट, रातो सलाम अर्पण गर्न चाहन्छु। हाम्रा केन्द्रीय समितिका सबै साथीहरू, हाम्रो प्रदेश समितिका सबै कमरेडहरू र देशैभरिका नेता र कार्यकर्ता कमरेडहरूलाई क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। यो कार्यक्रममा उपस्थित तपाईँहरू सबै देशैभरिबाट प्रतिनिधित्वमूलक र काठमाडौँ अथवा उपत्यका, बागमती र बागमती पेरिफेरीका जिल्लाबाट, गण्डकबाट, लुम्बिनीबाट लगायतका प्रदेशहरूबाट उपस्थित तपाईँहरू सबै आदरणीय जनसमुदायहरूमा सर्वप्रथम म आजको यो उल्लासमय दिनको अवसरमा तपाईँ हामी इतिहासमै सबैभन्दा खुसी हुने क्षणको अवसरमा तपाईहरूलाई पुनः क्रान्तिकारी अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् अभिवादन। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई थाहा छ, मैले अघि पनि भने, नेपालमा नेपाली जनताले आफ्नो पार्टी प्राप्त गरेको दिन साम्राज्यवादीहरूले पछिल्लो दिनमा विशेष गरेर 62-63 पछि हाम्रो देशलाई र नेपालका श्रमजीवी जनतालाई, नेपालका क्रान्तिकारीहरूलाई, नेपालका राष्ट्रवादीहरूलाई, नेपालको परिवर्तन चाहने शक्तिहरूलाई आफ्नो पार्टी विहीन बनाउने ठुलो धृष्टता गरेका थिए। जनतालाई पार्टी विहीन बनाएर, जनतालाई विचारविहीन बनाएर साम्राज्यवादी शोषणको निरन्तरता दिउला भन्ने दिवा सपना देख्ने साम्राज्यवादीहरूका विरुद्ध र दलाल पुँजीवादका विरुद्ध कम्युनिस्ट आन्दोलनमा देखा परेको पछिल्लो दिनमा नवदलाल संसदवादका विरुद्धमा सङ्घर्ष गरेर हामीले विजय हासिल गरेको दिन मङ्सिर 8 गतेको दिन हो। त्यसकारणले यो दिन नेपालका सबै क्रान्तिकारी कम्युनिस्टहरूको नेता र कार्यकर्ताहरूको निम्ति मात्रै ऐतिहासिक दिन छैन, यो उत्सवको दिन छैन, गर्व गर्ने दिन छैन। नेपालका लाखौं श्रमिक जनसमुदायहरू, लाखौं उत्पीडित जातिहरू, लाखौं उत्पीडित क्षेत्रका जनताहरूको निम्ति गर्व गर्ने ऐतिहासिक दिन हो। तपाईँ हाम्रो यो एउटा राष्ट्रिय उत्सवको दिन पनि हो। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँहरूको बीचमा हामीले भन्दै पनि आएका छौँ, प्रस्तुत गर्दै पनि आएका छौँ र अभ्यास पनि गर्दै आएका छौँ। नेपाल कम्युनिस्ट पार्टीको विचार र नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको संस्कृतिको एउटा ऐतिहासिक दिन पनि हो। यो एउटा राष्ट्रिय दिन पनि हो, राष्ट्रिय उत्सवको दिन पनि हो। यस अवसरमा म सबभन्दा पहिला महान शहीदहरूको स्मरण गर्न चाहन्छु। ती महान शहीदहरू जो एकीकृत जनक्रान्तिमा एक दर्जन भन्दा बढी शहीदहरू हुनुहुन्छ, हजारौं शहीदहरू हाम्रा महान जनयुद्धमा जन्माएका छौँ हामीले। नेपालको क्रान्तिकारी क्रान्ति आन्दोलनमा कैयौँ शहीदहरूले आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ यो देशको मुक्तिको निम्ति र नेपाली जनताको स्वतन्त्रताको निम्ति, नेपाली जनताको आफ्नै राज्य सत्ताको निम्ति र नेपाली जनताको मुक्तिको निम्ति। उहाँ सबै शहीदहरूलाई म श्रद्धा सुमनका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता योद्धा र घाइते कमरेडहरूको उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित तपाईँहरू सबै शहीद परिवार, बन्दी परिवार र बेपत्ता परिवारको उच्च सम्मान गर्न चाहन्छु। र यो कार्यक्रममा सर्वप्रथम हाम्रो पार्टीका आदरणीय कमरेड महासचिव उपस्थित हुनुहुन्छ र हाम्रा स्थायी समितिका सहयोगी कमरेडहरू हुनुहुन्छ, आयोजक मण्डलका पिबिएम र सिसिएम सबै कमरेडहरू हुनुहुन्छ, देशैभरिबाट उपस्थित तपाईँहरू सबै कमरेडहरू र आम जनसमुदायहरू, तपाईँहरूलाई यो विशेष अवसरमा पुनः तपाईँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईहरूमा आम हाम्रो पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले अब विधिवत रूपमा कार्यक्रम अगाडि बढाउन गइराखेका छौँ। आजको यो 11औं पार्टी गठन दिवसको अवसरमा, पार्टी डेको अवसरमा आयोजित यो उत्सव सभा, यो ऐतिहासिक सभा, एउटा ठुलो यो विशाल जनसभाको अध्यक्षता ग्रहण गरिदिनको निम्ति हाम्रो महान र गौरवशाली पार्टी, हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका महासचिव, पार्टीले अगाडि बढाइराखेको एकीकृत जनक्रान्तिका प्रस्तोता, नेपाली श्रमिक जनताले आफ्नो मुक्ति र आफ्नो मुद्दाको समाधान, आफ्नो आन्दोलनको, क्रान्तिकारी आन्दोलनको नेतृत्वको उत्कट अपेक्षा गरिराखेका महान नेतृत्व कमरेड विप्लवलाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निम्ति म विशेष अनुरोध गर्दछु। धन्यवाद कमरेड महासचिव। यसपछि आयोजक मण्डलका स्थायी समिति, पिबी र सिसीका सबै कमरेडहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। हामीसँग शहीद परिवारहरू हुनुहुन्छ, शहीद परिवारहरूको, बेपत्ता परिवारहरूको आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। हामीसँग पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरूलाई अगाडिपट्टि आसन ग्रहण गरिदिनको निम्ति म विशेष अनुरोध गर्दछु। र यो कार्यक्रममा उपस्थित तपाईँहरू सबै नेता, कार्यकर्ता र आदरणीय जनसमुदायले आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। आसन ग्रहणको निम्ति स्थायी समितिका कमरेडहरू र पिबिएम कमरेडहरू र सिसिएम कमरेडहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कमरेड महासचिव र सबै कमरेडहरू। हाम्रो उद्घाटन सेसन सम्पन्न भएको छ। यसपछि हामी विधिवत रूपमा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम मैले अघि पनि भने हामीसँग महान शहीदहरू हुनुहुन्छ। ती शहीदहरूको स्मरण, उहाँप्रति सम्मान र उहाँहरूले जुन उद्देश्यले आफ्नो रगत बगाउनु भएको छ त्यसलाई कुनै पनि हालतमा त्यो उद्देश्य पूर्ति नहुँदासम्म नेपाल कम्युनिस्ट पार्टी हामी नेता र कार्यकर्ताले क्रान्तिको यात्रालाई निरन्तर जारी राख्नेछौँ भन्ने हाम्रो प्रण पनि छ। त्यो व्यक्त गरिदिनको निम्ति यहाँ मञ्चमा आसीन सबै कमरेड महासचिव लगायत सबै कमरेडहरू, सबै यो प्राङ्गणमा उपस्थित तपाईँहरू कमरेडहरू र जनसमुदायहरू जहाँ आफ्नो ठाउँमा हुनुहुन्छ तपाईँहरू आफ्नो ठाउँमा बसेर नै गर्दा हुन्छ।
एक मिनेट मौन धारण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।